प्री क्यास इन्टरभ्यू भनेको के हो र प्री क्यास इन्टरभ्यूमा कस्ता खालको क्वेसनहरू युनिभर्सिटीले सोध्ने गर्छ भन्ने तपाईँले लिएर आइसकेको छु। म धनञ्जय शाह, धनञ्जय स्टडी अब्रोडबाट तपाईँहरू सबैजनालाई welcome गर्न चाहन्छु। यदि तपाईँले यो हेरिराख्नु भएको छ भने सब्सक्राइब पनि गरिदिन सक्नुहुन्छ। Thank you. So pre CAS interview भनेको नर्मली युनिभर्सिटीले विद्यार्थीलाई सोध्ने प्रश्न हो, जस अन्तर्गत केही प्रश्नहरू रहेको छ। तपाईँ why do you want to study in the UK, what is your future plan, त्यसपछि what is the name of your university, what is your tuition fee, where do you live in the UK, have you applied any other universities before, have your any friends and relatives in the UK, can you compare any two universities in the UK, why do you want to study in UK, why not Nepal जस्ता प्रश्नहरू तपाईँले सोध्ने गरिन्छ। एकदम इजी रहेको छ। यो सबै कुरा हामी कन्सल्टेन्सीमा तपाईँलाई सिकाउँछौँ, प्रिपेरेसन गराउँछौँ। र तपाईँ यो युनिभर्सिटी यो इन्टरभ्यूबाट बच्न चाहनुहुन्छ या इन्टरभ्यू नदिकन तपाईँ युके जान चाहनुहुन्छ भने we do have options, many more university. So यो युनिभर्सिटीमा इन्टरभ्यू नदिएर तपाईँ जान चाहनुहुन्छ भने हामीसँग लन्डनमा पनि छ, बर्मिङहाममा पनि छ र स्कटल्यान्डमा पनि छ। सो यो युनिभर्सिटीहरूमा तपाईँ यदि एडमिसन गर्न चाहनुहुन्छ भने September intake just only few days remaining. So तपाईँहरू यदि सेप्टेम्बर इन्टेकमा युके जान चाहनुहुन्छ ब्याचलरमा, मास्टर डिग्रीमा ग्याप धेरै भइसकेको छ, नो निड टु वरी। हामीसँग lot of more gap accepted university छ। बर्मिङहाममा पनि युनिभर्सिटी छ, त्यसपछि लन्डनमा पनि छ र तपाईँको वुल्भरह्याम्पटनमा पनि we do have university. So यदि तपाईँहरू हरी हुनुहुन्छ या तपाईँको चाहिँ जिपिएहरू कम छ भने हामीसँग direct international year one bachelor first इयरमा जोइन गर्न सक्नुहुन्छ। 2.2 जिपिए छ भने, इङ्ग्लिसमा बी प्लस छ भने, बी छ भने सिधा स्क्रिनमा दिएको नम्बरमा आज हामीलाई सम्झिन सक्नुहुन्छ। Thank you very much. September intake भ्याउने गरी हामी तपाईँलाई काम गरिदिन्छौँ। 30 डेजमा भिसा तपाईँको हातमा हुन्छ। Thank you very much.